मेरो यो मनमा सन्देह भयो, एकतर्फ आशवान पुरुष, अर्कोतर्फ अनन्त आकाश, जगतमा महत्ताको दृष्टिले कुन चाहिँ ठुलो होला त? आकाश ठुलो होला कि यो आशा ठुलो होला? मान्छेको नाप्न नसकिने कुन चाहिँ होला? अनि संसारमा कुन वस्तु दुर्लभ होला? मतलब आशा सकाउनु चाहिँ दुर्लभ होला कि निराश हुनु चाहिँ दुर्लभ, मतलब आशा त्याग्नु दुर्लभ होला कि त्यो आकाश नापेर चाहिँ सङ्ख्या बताउन सक्नु दुर्लभ होला? मेरो यो प्रश्नले यदि हजुरहरूको तपस्यामा विघ्न पुर्याउँदैन भने के छ त भन्दाखेरि मेरो उत्तर दिनुहोस्। यदि मैले विघ्न गरेको छु भने म क्षमा चाहन्छु, म निस्किहाल्छु। अन्यथा मेरो यो आशाको कारण सामर्थ्यको विषयमा चाहिँ यो जो मेरो हृदयमा प्रश्न आएको छ, आशाको कारण के हो, आशाको सामर्थ्य के हो, यो म बुझ्न चाहन्छु। हजुरहरू सदा तपमा संलग्न रहने यो प्रश्नको विवेचना गरेर मलाई उत्तर दिनु पर्यो। तब ती ऋषिहरूले चाहिँ, ऋषिहरूमध्येबाट मुनिश्रेष्ठ ऋषभ जो ब्रह्मर्षि हुनुहुन्छ उहाँले उत्तर दिन लाग्नुभयो। भन्नुहुन्छ, पहिलेको कुरा हो, सबै तीर्थमा विचरण गर्दै भगवान नारायणको दिव्य आश्रममा म पुगेको थिएँ। त्यहाँ बडो रमणीय बदरी वृक्षको समीपमा जहाँ बैहायस कुण्ड छ। बैहायस कुण्ड भनेको चाहिँ अलकनन्दा, अलकनन्दालाई नै बैहायस कुण्ड भन्छन् है। किन बद्रीनाथमा चाहिँ यिनलाई अलकनन्दा जो भनिन्छ गङ्गालाई, त्यो अलकनन्दा जहाँ कुण्ड छ, अलकनन्दा जहाँ प्रकट हुन्छन् त्यो ठाउँलाई चाहिँ बैहायस कुण्ड भनिन्छ। जहाँ चाहिँ अश्वशिरा सनातन वेद सदा पाठ गर्नुहुन्छ त्यो नरनारायण आश्रममा, त्यहाँ बैहायस कुण्डमा चाहिँ स्नान गरेर विधिपूर्वक देवता पितृहरूलाई तर्पण गरिसके पछाडि तनु नाम गरेका तपोधन ऋषिलाई चाहिँ मैले दर्शन गरेँ। ती ऋषि चाहिँ के छ भन्दा हामी जस्ता सामान्य मनुष्यभन्दा 8 गुणा जति चाहिँ अग्लो हुनुहुन्थ्यो। शरीर चाहिँ के थियो भन्दा एकदम पातलो थियो। ती दुब्ला पातला ब्राह्मणलाई देखेर अलिअलि मनमा डर पनि भयो। अनि तत्पश्चात उहाँको चरणमा प्रणाम गरेर चाहिँ उहाँको अगाडि खडा भएँ। त्यस समय चाहिँ नाम गोत्र एवं पिता आदिको परिचय दिएर अनि त्यस पछाडि के भयो त भन्दाखेरि ती ऋषि चाहिँ त्यो त्यहाँ आसनमा बस्नुभयो। धर्मात्माहरूमा श्रेष्ठ तनु ऋषिहरूका बीचमा बसेर धर्म एवं अर्थले युक्त अनेक प्रकारका उपदेशहरू दिँदै हुनुहुन्थ्यो। त्यो उपदेश दिँदै गर्दाको समयमा कमल समान नेत्र भएका एकजना राजा चाहिँ वेगशाली घोडाद्वारा आफ्नो सेनासहित चाहिँ त्यहाँ आइपुगे। तिनको चाहिँ छोरो, ती राजाको चाहिँ छोरो जङ्गलमा हराएको थियो, भूरिधुम्न नाम गरेको छोरो। ती राजा चाहिँ थिए वीरधुम्न। वीरधुम्नको छोरो भूरिधुम्न जङ्गलमा हराएको थियो। त्यो पुत्रलाई खोज्दै, छोरालाई खोज्दै यस प्रकार त्यहाँ चाहिँ आएका थिए। यता जाँदा भेटिन्छ कि उता जाँदा भेटिन्छ कि भनेर। समुद्र तटवर्ती राजा थिए यी, छोरोलाई खोज्दा खोज्दै हिमालयमा चाहिँ पुगिसके। तब यस प्रकार वनमा विचरण गर्ने बडो धर्मात्मा थिए। अनि के भयो त भन्दाखेरि एउटै मात्र छोरो यो विशाल वनमा हरायो। यस प्रकार चाहिँ बार बार दुखी भएर खोज्दै थिए। अनि जब ती ऋषिलाई त्यहाँ देखिसके पछाडि ती राजाले चाहिँ के भने भन्दा, मेरा लागि चाहिँ मेरो छोरो प्राणभन्दा प्रिय छ, त्यसलाई खोज्नका लागि भनेर म त वर्ष हुन लागिसक्यो भड्किएको, मेरो मनमा बडो आश छ, त्यो आशले चाहिँ सम्पूर्ण शरीरमाथि अधिकार गरेको छ। म चाहिँ त्यो छोरो, त्यो आश जुन लिएको छु, यो आशै आशले मृत्युलाई पनि म स्वीकार्न तयार छु। राजाको यो कुरा सुने पछाडि यी ऋषि चाहिँ, यी मुनि चाहिँ के भयो त भन्दाखेरि चुपचाप 2 घडीसम्म आँखा चिम्लेर बस्नुभयो। तब मन्द मन्द यस प्रकार ती नरेशलाई ती मुनिले चाहिँ जब बोल्न भनेर लाग्नुभयो, तब जब आँखा खोल्नुभयो तब ती मुनिलाई बोल्न प्रेरणा दिँदै चाहिँ के छ त भन्दाखेरि ती राजाले चाहिँ प्रश्न गरेका थिए, हे देवर्षि, कुन वस्तु बडो दुर्लभ छ, यो आशा भन्दा पनि ठुलो के छ? यदि हजुरको दृष्टिमा यो चाहिँ मलाई भन्न योग्य वस्तु छ भने भन्नुहोस् भन्दा तब मुनिले चाहिँ हे राजन, हजुरको त्यो छोरोले कुनै समय चाहिँ मूढ बुद्धिको आश्रय लिएर चाहिँ के छ त भन्दा दुर्भाग्यका कारण, आफ्नै दुर्भाग्यका कारण पूजनीय महर्षिको अपमान गरेको थियो। त्यसले त्यो के थियो त भन्दा एकजना मुनिले चाहिँ तपाईँका पुत्रसँग एउटा सुवर्णमय कलश एवं लगाउनका लागि चाहिँ वस्त्र, मृगचर्म आदि मागेका थिए। हजुरका पुत्रले अवहेलना गरेर महर्षिको इच्छा पुरा गरेनन्।
ती विप्र ऋषि चाहिँ अत्यन्त खिन्न एवं निराश भएका थिए। यसकारण त्यसकै प्रभाव स्वरूप चाहिँ हजुरको पुत्र के भयो त भन्दाखेरि हरायो। यति भनेर ती लोकपूजित महर्षि चाहिँ के भयो त भन्दाखेरि चुपचाप हुनुभयो। तब ती महर्षिलाई चाहिँ प्रणाम गरेर राजा वीरधुम्न चाहिँ शिथिल भएर भैँमा डङरङ बसे। तत्पश्चात ती महर्षिले तपोवनमा प्रचलित शिष्टाचार विधि अनुसार राजालाई पाद्य अर्घ्य आदि सारा वस्तु चाहिँ अर्पित गर्नुभयो। तब ती मुनिले नरश्रेष्ठ वीरधुम्नलाई चाहिँ के छ त भन्दाखेरि अगाडि राखेर यस प्रकार भन्न लाग्नुभयो। तब ती मुनिले पहिला ती राजाले के भयो भने आफ्नो बारेमा भलिभाँति सुनाउन लागे, किनभने यी मुनिलाई चाहिँ के छ त भन्दाखेरि वीरधुम्नको बारेमा सबै थोक थाहा छैन। केवल किन आएका, किन अहिले यहाँ अगाडि पर्नुको कारण के हो, शोक सन्तप्त हुनुको कारण के हो। तब राजाले चाहिँ हे मुनि, म चाहिँ सम्पूर्ण दिशाहरूमा विख्यात वीरधुम्न नाम गरेको राजा आफ्नो छोरा भूरिधुम्नलाई खोज्दै आएको छु, मेरो एउटै मात्र छोरो हैन। यस प्रकार चाहिँ राजाले यति भने पछाडि ती मुनिले चाहिँ पूर्वकालमा ती राजाले जुन ऋषिहरूको चाहिँ विशेष आदर गरेका थिएनन्, आशा जो मुनिको चाहिँ आशा भङ्ग गरिदिएका थिए। यसकारण मुनिले चाहिँ म कसै प्रकार राजा या अरू व्यक्तिद्वारा दिएको दान चाहिँ ग्रहण गर्दिन, यस्तो निश्चय गरेर दीर्घकालसम्म तपस्यामा लागेका थिए। अब दीर्घकालसम्म रहने आशा चाहिँ मूर्ख मनुष्यलाई उद्यमशील बनाउँछ, यो बुझेर चाहिँ ती मुनिले के गरेका थिए त भन्दाखेरि अब उपरान्त म चाहिँ कसैले पनि दिएको दान किन त्यहाँ माग्न भनेर गए। माग्न भनेर जाँदाखेरि राजालाई चाहिँ एउटा सुवर्णमय पात्र र कमण्डलु र एउटा चाहिँ मृगचर्म मागेको राजाले चाहिँ अवहेलना गरे। राजाले चाहिँ के भयो, राजासँग बडो आश लगाएर राजाले त दिन्छन् भनेर मुनि पुगेका थिए, तर भयो के राजाले दिएनन्। तब दीर्घकालीन तपस्यामा लागेका थिए, म अबदेखि कसैले पनि दिएको दान लिन्न, म दानमा चाहिँ केही आशै राख्दैन भनेर। किन? त्यो आशाले नै व्यक्तिलाई उद्यमशील बनाउने हो, त्यो म आशालाई दूर गरिदिन्छु, यस्तो निश्चय गरेर चाहिँ के भयो त भन्दाखेरि तपस्यामा स्थिर भएका थिए ती मुनिले। तब यहाँ वीरधुम्नले बीचमै रोकेर प्रश्न गर्छन्, भन्छन् हे विप्रवर, हजुर धर्म एवं अर्थका ज्ञाता हुनुहुन्छ, बताउने कृपा गर्नुहोस्, यो आशाभन्दा पनि बडो चाहिँ यो आशाभन्दा पनि दुर्बलता चाहिँ के छ त यो संसारमा, र दुर्लभ चाहिँ के छ त? तब ती ऋषिले चाहिँ हे नरेश्वर, आशा वा आशावानको समान दुर्बल चाहिँ यो संसारमा अरू कोही पनि हुँदैन। आश गर्ने व्यक्ति बडो दुर्बल हुन्छ। कसैसँग केही आश लाग्यो भनेदेखि उसले जे भने पनि सुन्छ, जे भने पनि टेर्छ। व्यक्तिलाई आशाले चाहिँ कसैको दासत्व स्वीकार गर्न बाध्य बनाउँछ। यसकारण आशा चाहिँ के छ भने यो दुर्बलता हो। यदि कुनै कुराको आशा गरिन्छ भने यही दुर्बलताका कारण चाहिँ व्यक्ति अनेक प्रकारले याचना गर्न दौडिनुपर्छ। जो याचक धैर्य धारण गर्न सक्छन्, कुनै वस्तुको आवश्यकता हुँदा पनि त्यसका लागि याचना नगरिकन आशा त्यागिदिन सक्छन्, कसैले मलाई दिएला आदि यस्तो भाव नराखिकन रहन सक्छन्, त्यस्ता व्यक्ति चाहिँ के छ त भन्दाखेरि त्यस्ता व्यक्तिले वास्तवमा चाहिँ यो दुर्बलतालाई जित्न सक्छन्। जो व्यक्ति चाहिँ याचना नगर्ने र आशा नराख्ने व्यक्ति दुर्लभ छन् र तिनले चाहिँ दुर्बलतालाई जित्छन्। जो याचना गर्नेवाला याचकको अवहेलना नगरिकन आदरपूर्वक इच्छा पूर्ति गरिदिने यस्ता व्यक्ति पनि फेरि संसारमा दुर्लभ नै छन्। कसैले केही याचना गर्यो भनेदेखि के हुन्छ त, व्यक्तिले के गर्छ, तुरुन्तै मसँग मागे त हो नि यस्तो भाव राख्छ। तर याचनाको अवहेलना नगरिकन आदरपूर्वक आदर सम्मान गरेर चाहिँ इच्छा पूर्ति गरिदिने यस्तो व्यक्ति चाहिँ संसारमा के छ त, अत्यन्त दुर्लभ छ। जब मनुष्यको सत्कार गरेर याचकलाई आशा दिलाएर पनि शक्ति अनुसार यथायोग्य उपकार यदि गर्दैन भने त्यो स्थितिमा सम्पूर्ण भूतको मनमा जो आश हुन्छ त्यो चाहिँ अत्यन्त के छ त भन्दाखेरि दुर्बल गराउने चाहिँ कारण बन्छ। कृतघ्न, नृशंस, अल्छी, अरूको अपकार गर्ने व्यक्तिमा जो आशा हुन्छ त्यो कहिल्यै पूर्ण नहुने भएका कारण चाहिँ चिन्ताले व्यक्तिलाई दुर्बल बनाइदिन्छ। यसै गरी आशाका सम्बन्धमा बताउँदै यो मृग विषयक दुराशालाई शीघ्र जसले त्याग्न सक्छ त्यो व्यक्तिले चाहिँ के छ, परमार्थको मार्ग समात्न सक्छ। आशा त्यागेर हिमालय पर्वत समान चाहिँ तिमी स्थिर हुनु, यस प्रकार भनेर चाहिँ ती राजालाई सम्झाइएको थियो।
र जो तिमीले गरेको जो पापाचार छ त्यही पापाचार कुनै आश गरेर आएको व्यक्तिलाई निराश गरेर, मुनिलाई निराश गरेर पठाएका कारण आज तिमी पनि तिम्रो छोरो भेट्टाउँछु भन्ने आश गरेर घुमेका छौ, निराश भएर फर्किनु पर्ने भयो। यस प्रकार भन्दै यम एवं गौतमको संवादमा चाहिँ त्यो धर्मको विषयमा विज्ञ पुरुष गौतमले यमका सम्बन्धमा गर्नुभएको वार्तालाप। एकपल्ट गौतम चाहिँ तपस्या गर्दै हुनुहुन्थ्यो, यमले दर्शन दिएका समयमा गौतमले चाहिँ कुन चाहिँ मनुष्यले कुन कर्म गर्नाले मातापिताको ऋणबाट उऋण हुन सक्छ र दुर्लभ एवं पवित्र लोक प्राप्ति गर्न सक्छ भनेर सोधेको समयमा यमराजले चाहिँ मनुष्यले तपस्या गर्नु, बाहिरभित्र दुवै तर्फबाट पवित्र भएर रहनु, बाहिर पवित्र भनेको नुहाइधुवाई गर्नु, स्वच्छ वस्त्र लगाउनु, लघुशङ्का दीर्घशङ्का पश्चात जो शुद्धता गराउने कर्महरू गर्नु, स्नान आदि गर्नु, वस्त्र आदि फेर्नु, यीद्वारा बाहिर चाहिँ के छ त भन्दाखेरि शुद्ध रहनु र भित्र चाहिँ कसरी पवित्र रहनु, भित्र चाहिँ काम क्रोध लोभ मोह मत्सर्य आदि अहंकार आदि त्याग्नु, यस प्रकार बाहिरै भित्रै पवित्र रहनु, सदा सत्य भाषण रूपी धर्म पालनमा तत्पर रहनु र नित्यप्रति माता पिताको पूजन गर्नु, गुरुको सेवा गर्नु। राजालाई के छ भन्दा पर्याप्त, राजाले चाहिँ पर्याप्त दक्षिणायुक्त अनेक अश्वमेध आदि यज्ञको अनुष्ठान पनि गर्नु। यस्तो गर्नाले पुरुष चाहिँ के हुन्छ त भन्दा सबै प्रकारको धर्म पूर्ति गरेर माता पिता गुरु आदि ऋषिहरूको ऋणबाट उऋण भएर अनि अद्भुत दृश्यले सम्पन्न चाहिँ पुण्यलोक प्राप्त गर्न सक्छ भन्ने सम्बन्धमा चर्चा गर्दै आपत्तिको समयमा राजाले के गर्नुपर्छ भनेर युधिष्ठिरले सोध्नुहुन्छ। भीष्मले आपत्तिको समयमा जस्तो सुकै आपत्ति आओस् राजाले चाहिँ प्रजालाई दुःख दिएर धन असुल कहिल्यै गर्न हुन्न, किनभने जस्तो सुकै आपत्तिमा पनि प्रजालाई यदि राजाले कष्ट दिन्छन् भने राजाका लागि त्यो विनाश तुल्य सिद्ध हुन्छ। पुरुष प्रतिदिन जस्तो जस्तो शास्त्रको स्वाध्याय गर्छ, जति जति शास्त्रहरूको वेदादि शास्त्रहरूको स्वाध्याय गर्छ त्यति त्यति चाहिँ ज्ञान बढ्दै जान्छ र विशेष ज्ञान प्राप्त भए पछाडि के हुन्छ त भन्दा आपत्ति काल निवृत्त हुने चाहिँ उपायहरू प्राप्त हुँदै जान्छन्। ज्ञान नभएका कारण मनुष्य सङ्कटकालमा र आपत्तिमा पर्छ अनि त्यतिखेर ज्ञान नभएकै कारण चाहिँ बाँच्ने कुनै उपाय व्यक्तिलाई आउँदैन, तर ज्ञानले चाहिँ त्यो उपाय के हुन्छ भने ज्ञात हुन्छ। यसकारण उचित उपाय नै ऐश्वर्य वृद्धि गर्ने श्रेष्ठ साधन हो। यसकारण कहिले आपत आउला अनि यसो गर्छु भनेर बस्ने होइन, सहज समय हुँदा वेदाध्ययन गर्नुपर्छ। जसरी मनुष्य निर्जल स्थानमा पनि जान्ने मान्छेले, ज्ञान भएको मान्छेले चाहिँ खाल्डो खनेर पानी निकाल्न सक्छ। हामीले जहाँ पाए त्यहीँ खाल्डो खनेर पानी निस्किन्न नि, तर जसलाई यो सम्बन्धी पानी खोज्ने सम्बन्धी ज्ञान छ त्यो व्यक्तिले चाहिँ निर्जल स्थानमा पनि कुवा खनेर पानी निकाल्न सक्छ। त्यसै प्रकार राजाले चाहिँ सङ्कटकालमा निर्धन प्रजासँग पनि यथासाध्य धन आदि लिएर यस प्रकार चाहिँ जब समय ठिक आउँछ प्रजामाथि चाहिँ अनुग्रह गरेर प्रजाकै हितमा त्यो धन लगाउँछन्। यस प्रकार राजाहरूले आपत्तिकालमा उपाय धर्मलाई चाहिँ अपनाएर आचरण गरेका छन्। सामर्थ्यशाली पुरुषको धर्म चाहिँ अलग हुन्छ, आपत्तिग्रस्त अवस्थामा व्यक्तिको धर्म चाहिँ अलग हुन्छ। क्षत्रिय यदि आजीविकाबाट रहित भयो भने तपस्वी ब्राह्मण बाहेक अरूको धन लिन सक्छ। ब्राह्मण यदि जीविकाको अभावमा कष्ट पाउँदैछन् भने यज्ञका अन्याधिकारीबाट पनि यज्ञ गराएर प्राण बचाउनका लागि अन्न लिन सक्छन्। अब यसको अर्थ सधैँ गराउन सक्छन् होइन, यदि खान नपाएर मर्ने स्थिति छ भनेदेखि त्यतिखेर पनि बिना यज्ञ त दान लिन हुँदैन है फेरि। यस प्रकार यज्ञ गरेर दान लिन सक्छन्। अब आपतकालीन अवस्थामा त व्यक्तिका लागि कुन चाहिँ ढोका कुन चाहिँ झ्याल भन्ने कुरै रहेन कि जस्तो घरमा छ आगो लाग्यो, ए म त सज्जन भलाद्मी व्यक्ति ढोकाबाट मात्र निस्किनुपर्छ भनेर बसिन्न नि, झ्यालबाट भए झ्यालबाट हाम फालिन्छ, भेन्टिलेसनतिरबाट छिर्न सके त्यतैबाट निस्किन्छ, केही नलागे भित्तो फोडेर निस्किन्छ। आपत्तिकालमा होइन हामी त ढोकाबाट हिँड्नुपर्छ सभ्य मान्छे भनेर कोही बस्छ। यसकारण आपद धर्म अलग विषय हो। अब यस पछाडिका अध्यायहरूमा शान्ति पर्व अन्तर्गत चाहिँ यो राज धर्मानुशासन पर्व पश्चात शान्ति पर्व अन्तर्गत दोस्रो उपधर्म आपद धर्म नै सुरु हुन्छ, जो आपत्तिग्रस्त अवस्थामा के के गर्ने भन्ने सम्बन्धमा अलि विस्तारमा अब हामी एक दुई दिन यसै सम्बन्धमा चर्चा गर्दै जान्छौँ। त अब आपत्तिको अवस्थामा जस्तो कोही कैदी छ मानिलिउँ, त्यो कैदीलाई यो त हिलो बाटो रहेछ म भाग्दिनँ भनेर बस्दैन नि, मौका पायो भने न हिलो न ढुङ्गो केही पनि नछोडी भाग्छ नि, किन आपत्तिको अवस्था भएर। यसकारण जसरी हुन्छ आत्मरक्षा गर्न प्रयास गर्छ। मनुष्य आपत्तिमा पर्यो भने कहाँ यहाँ सिँढीबाट झर्नुपर्छ भन्छ र सात तलाबाट पनि हाम फाल्छ नि आपत्ति पर्यो भने, होइन यत्रो सात तला कहाँ हुन्छ, हामी त सिँढीबाट हिँड्ने हो भन्दैन। त आपत्तिको अवस्थामा गरेका कर्महरूलाई हामीले सहज अवस्थामा चाहिँ त्यतिखेर गरिरहेको थियो अहिले पनि गर्छु भनेर यस्तो भाव राख्न हुन्न। आपत्तिकालमा राजाले राज्य र प्रजाको रक्षा गर्नुपर्छ, प्रजाले चाहिँ राज्य र राजाको रक्षा गर्नुपर्छ, निरन्तर एकअर्काको रक्षा गर्नुपर्छ। यो नै सदा सर्वदाको धर्म हो। जसरी राजा प्रजामाथि सङ्कट आउँदा के छ त भन्दा राशि राशि धन लुटाएर भएर पनि रक्षा गर्नमा लाग्नुपर्छ। यसै प्रकार राजामाथि सङ्कट आयो भने राष्ट्रका प्रजाले राजाको रक्षा गर्नुपर्छ। राजा भोकले पीडित भए जीविकाका लागि कष्ट पाउन लाग्यो भने त्यस्तो अवस्थामा पनि खजाना, राजदण्ड, सेना, मित्र तथा सञ्चित साधनहरूलाई चाहिँ छोड्न हुन्न। बरु आफू भोकै रहेर पनि यिनलाई चाहिँ भलिभाँति के गर्नुपर्छ त भोजन गराउनुपर्छ राजाले। धर्मज्ञ पुरुषले के भनेका छन् भने मनुष्यले जस्तो सुकै भोको अवस्था होस्, बिउका लागि भनेर बचाएर राखेको अन्न कहिले पनि खान हुन्न। जति नै आपत आए पनि बिउका लागि राखेको अन्न खान हुन्न। बरु अन्य कुनै मार्ग अवलम्बन गर्न मिल्छ। वर्ण धर्म त्यागेर चाहिँ अरू वर्णको धर्ममा बरु लाग्न मिल्छ, तर बीजका लागि भनेर जुटाएर राखेका अन्नहरू चाहिँ आपद धर्ममा पनि खान मिल्दैन। यस प्रकार चर्चा गर्दै आपत्तिग्रस्त राजाका चाहिँ कर्तव्य सम्बन्धमा वर्णन गर्दै भन्नुहुन्छ, यदि विजयको इच्छाले चाहिँ आक्रमण गर्ने राजाले चाहिँ आक्रमण गरेर आपत्ति आयो भने आचार विचार शुद्ध तथा धर्म एवं अर्थको साधनमा कुशल यदि राजाले आक्रमण गरेको छ भने शीघ्रतापूर्वक त्यस्ता राजासँग सन्धि गर्नुपर्छ। यदि राजा दुष्ट छ भने प्रजाहरूको हितलाई ध्यानमा राख्दै युद्ध गर्नुपर्छ कि मार्नुपर्छ कि मर्नुपर्छ। तर होइन, यदि आक्रमण गर्नेवाला राजा चाहिँ धर्म र अर्थको साधनमा कुशल छ, होइन, शुद्ध चित्त छ, विचार शुद्ध छ, आहार विहार शुद्ध छ भने त्यस्ता राजासँग तुरन्त चाहिँ के गर्नुपर्छ, सन्धि गर्नुपर्छ। गाउँ तथा नगर आफ्ना पूर्वजहरूको अधीनमा रहोस्, यस्तो अवस्था मिलाउनका लागि आक्रमणकारीहरूको हातमा नजाओस्, यस्तो विचार गर्नका लागि सम्झाइ बुझाइ गरेर तिनको हातबाट छुटाउने चेष्टा गरेर सन्धि गर्नुपर्छ। विजय चाहनेवाला शत्रु अधर्म परायण छ, बलवान छ, पापपूर्ण विचार राख्नेवाला छ भनेदेखि तिनलाई त्योसँग चाहिँ के छ त भन्दा केही गुमाएर भए पनि सन्धि गर्ने इच्छा राख्नुपर्छ र सन्धि गर्नुपर्छ। तर गोप्य रूपमा चाहिँ जो पूर्वोचित राजधर्म अनुशासन पर्वमा बताइए अनुसारका कर्मद्वारा उसलाई चाहिँ कमजोर बनाएर जित्ने इच्छा पनि हृदयमा राखिराख्नुपर्छ। आवश्यकता भयो भने राजधानी छोडेर भए पनि अनेक द्रव्य आदि दिएर विपत्तिबाट पार हुनुपर्छ। किनभने राजा यदि जीवित रहे भने त्यस्ता दुष्ट राजाहरूलाई चाहिँ पुनः आक्रमणकारी आक्रान्त दुष्ट राजाहरूलाई चाहिँ अधर्म परायण राजाहरूलाई चाहिँ दण्डित गर्न सक्छन्। तर अब जीवित नै रहेनन् भनेदेखि त फेरि केही उपाय लाग्दैन। यसकारण जीवित रहने उपाय लगाएर अनि पुनः धनको उपार्जन गरेर तिनीमाथि विजय प्राप्त गर्ने उपाय लगाउनुपर्छ। शत्रुको आक्रमण हुँदा राजाले सबैभन्दा पहिले अन्तपुरको रक्षा गरेर, अब यदि अन्तपुरमा शत्रुको अधिकार भयो भने मोह ममता हटाएर शत्रुको अधिकारमा गएको धन परिवार आदिमाथि दया देखाएर कुनै फाइदा छैन यति विचार गरेर प्रजाका हितका लागि चाहिँ के छ त भन्दाखेरि सदा सर्वदा लाग्नुपर्छ। आफूलाई शत्रुको हातमा फस्न दिन हुन्न। शत्रुलाई चाहिँ अनेक प्रकारले चाहिँ सामदाम दण्डभेदद्वारा कष्ट दिइराखेर त्यो जो उसले अधिकार जमाएको राजधानीबाट भाग्ने वातावरण बनाउनका लागि सामदाम दण्डभेद आदि सबै प्रयोग गर्नुपर्छ। यस प्रकार ब्राह्मण एवं श्रेष्ठ राजाहरूको धर्म चाहिँ वर्णन गर्दै धर्मको गतिको सूक्ष्मताको चाहिँ प्रतिपादन गर्दै राजाका लागि कोष सङ्ग्रहको आवश्यकताको सम्बन्धमा चर्चा गर्दै मर्यादा स्थापना एवं अमर्यादित दस्युवृत्तिको चाहिँ यस प्रकार निन्दा गर्दै बलको महत्ता चाहिँ सुनाउँदै पापबाट छुट्नका लागि प्रायश्चित गर्ने उपायहरू सुनाउँदै भन्नुहुन्छ। वेदको स्वाध्याय, ब्राह्मणको सेवामा चाहिँ मन लगाएर उपस्थित रहनु अनि मधुर वाणी तथा सत्कर्मद्वारा चाहिँ ब्राह्मणहरूलाई प्रसन्न गर्नु, आफ्नो मनलाई चाहिँ उदार बनाएर उच्च कुलमा विवाह गरेर चाहिँ सदा सर्वदा म अमुक नाम गरेको हजुरको सेवक हुँ यस प्रकार परिचय दिँदै, अरूको गुणको बखान गर्दै, प्रतिदिन आफ्नो दोष चाहिँ यस प्रकार, आफ्नो पाप चाहिँ यस प्रकार बताउँदै, तत्पश्चात प्रतिदिन स्नान गरेर इष्ट मन्त्रको जप गर्दै, राम्रो स्वभाव राखेर अधिक नबोलिकन सदा पाप आफ्नो पापाचार बताएर पापाचारको निन्दा गर्दै यस प्रकार चाहिँ अत्यन्त दुष्कर अनेक पुण्य कर्म आदि अनुष्ठान गरेर चाहिँ ब्राह्मण तथा क्षत्रियहरूले चाहिँ आफ्नो पापको प्रायश्चित गर्न सक्छन् भन्ने सम्बन्धमा चर्चा गर्दै यदि मर्यादामा व्यक्ति रह्यो भने मर्यादाको पालन गर्ने व्यक्ति चाहिँ जस्तो सुकै वर्ण जस्तो सुकै कुलको भए पनि सद्गति प्राप्त गर्छ भन्ने सम्बन्धमा यहाँ उदाहरण दिँदै काव्य नामले प्रसिद्ध निषाद पुत्र दस्यु भएर पनि कसरी सिद्धि प्राप्त गरेको थियो भन्ने सम्बन्धमा चर्चा गर्नुहुन्छ। के काव्य नामले प्रसिद्ध एउटा निषाद पुत्र दस्यु, उनले चाहिँ सिद्धि प्राप्त गरेका थिए एक समय। कस्तो थियो त त्यो दस्यु? दस्यु भने डाकुको वृत्ति अपनाएको व्यक्ति, तर प्रहार कुशल थियो, शूरवीर थियो, बुद्धिमान थियो, शास्त्रज्ञ थियो, क्रूरता रहित, अनि आश्रमवासीहरूको धर्म रक्षा गर्ने ब्राह्मण भक्त एवं गुरुपूजक, क्षत्रिय पिताले निषाद जातिकी स्त्रीको गर्भबाट उत्पन्न भएको। अनि यो चाहिँ के थियो त भन्दाखेरि त्यो निषाद चाहिँ मधु फल मूल नाना प्रकारका अन्नद्वारा माता पिताको सत्कारपूर्वक भोजन गराउने, सेवा गर्ने, मननीय पुरुषहरूको सेवा गर्ने, पूजा गर्ने। अनि के भयो त यस्तो देखे पछाडि एक दिन त्यो मर्यादा अतिक्रमण गर्ने, भाँति भाँति क्रूरतापूर्वक कर्म गर्ने हजारौं डाकुहरू चाहिँ के भयो त यो दस्युका सामुन्यमा आएर चाहिँ यो कायव्य नाम गरेको जो यो व्यक्तिलाई, निषादलाई चाहिँ के भन्छन् भन्दाखेरि तिमी चाहिँ देश काल मुहूर्तका ज्ञाता, बडो विद्वान, शूरवीर, दृढ प्रतिज्ञ छौ, यसकारण हामी सबैको सहमतिले तिमी चाहिँ हाम्रो सरदार बन। तब कायव्य के भन्छ भने प्रिय बन्धुहरू, तिमीहरू चाहिँ के छ त भन्दाखेरि कहिले स्त्री, कहिले डरपोक, कहिले बालक, कहिले तपस्वी, सबैको हत्या गर्छौ। अब म चाहिँ यो गर्न हुन्न भन्छु। यदि तिमीहरूले स्त्री, डरपोक, बालक र तपस्वीहरूको हत्या नगर्ने, हैन, जो तिमीहरूसँग युद्ध गर्दै छैन त्यसलाई वध नगर्ने, स्त्रीहरूलाई बलपूर्वक हरण नगर्ने, हैन, कसैको अपहरण नगर्ने, सबै प्राणीहरू मध्येबाट सबै प्राणीका स्त्रीवर्ग, कुकुर बिरालोदेखि लिएर सबैका स्त्रीवर्गको चाहिँ यदि तिमीहरूले हत्या नगर्ने हो, ब्राह्मणको हितको चाहिँ सदा सर्वदा ख्याल राख्ने हो, आवश्यकता पर्यो भने ब्राह्मणको हितमा चाहिँ युद्ध पनि गर्ने हो, हैन, खेतको जो खेतमा चाहिँ मान्छेले अन्न आदि लगाएका छन् त्यो फसल चाहिँ नउखाल्ने, विवाह आदि उत्सवमा विघ्न नपुर्याउने, देवता पितृ एवं अतिथिको पूजन भएको स्थानमा चाहिँ कुनै उपद्रव नगर्ने हो भनेदेखि म तिमीहरूको राजा हुन सक्छु। धर्मशास्त्र अनुसार आचरण गर्ने हो भनेदेखि तिमीहरूले के छ त भन्दाखेरि म चाहिँ तिमीहरूको राजा हुन सक्छु, नत्र म तिमीहरूको राजा हुन सक्दिनँ भने पछाडि यिनीहरूले ठिक छ तिमी राजा हुन्छौ भने तिमीले जे भन्छौ त्यही चाहिँ के गर्छौ त भन्दाखेरि हामी मान्छौँ भने पछाडि सबै डाकुहरू लुटेराहरू थिए हजारको सङ्ख्यामा, धर्मशास्त्र अनुसार आचरण गर्ने, लुटेरा हुँदा हुँदै पनि सिद्धि प्राप्त गरे। म तिमीहरूको चाहिँ राजा बन्छु, सरदार बन्छु भने पछाडि यो सुनेर ती दस्युहरूले चाहिँ के गरे त भन्दाखेरि त्यो कायव्यको सारा आज्ञा माने, अनुसरण गरे, सबैको उन्नति भयो, पाप कर्मबाट हटे। वास्तवमा जो क्षत्रियहरूले क्षत्रिय धर्ममा अनुसार रहेर, क्षत्रिय धर्ममा रहेर युद्धमा चाहिँ लड्दा लड्दै जो वीरगति प्राप्त गर्ने क्षत्रियहरूले जो लोक पाउँछन् नि, डाकु भएर पनि त्यही लोक प्राप्त गरे यिनीहरूले। किन? मर्यादामा रहेको भएर, डाकुहरूको मर्यादामा रहे उनीहरू। यस प्रकार चाहिँ उनीहरूले डकैती छोडेनन्, तर कस्ता ठाउँमा डकैती गर्दैन्थे? स्त्रीको हत्या गर्दैन्थे, बालक र तपस्वीको हत्या गर्दैन्थे, ब्राह्मणको घरमा गएर डकैती गर्दैन्थे, ब्राह्मणका हितका लागि लड्न पनि तयार हुन्थे, खेतको फसल चाहिँ उखाल्न छोडे, विवाह भएको ठाउँमा, यज्ञ भएको ठाउँमा, देवता पितृ र अतिथिको पूजा भएको ठाउँमा चाहिँ उपद्रव गर्न छोडे। डकैती वृत्ति नै छ छन चाहिँ, तर यो मर्यादामा रहेकै कारण मर्यादाले चाहिँ उच्च लोक प्रदान गर्छ। भनेपछि जो मर्यादामा रहन्छ त्यो मर्यादा ननाग्ने व्यक्तिलाई फल प्राप्त हुन्छ। यस प्रकार चर्चा गर्दै राजाले कसको धन हरण गर्न मिल्छ, कसको धन हरण गर्न मिल्दैन, कोसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने सम्बन्धमा विचार गर्दै तत्पश्चात युधिष्ठिरले चाहिँ सङ्कट आउनुभन्दा अगाडि नै बचावको उपाय गर्ने व्यक्तिलाई चाहिँ अनाद त्यो युधिष्ठिरको प्रश्नमा चाहिँ युधिष्ठिरले कस्तो प्रकारले चाहिँ हामी कसरी व्यवहार गर्ने त, हैन, सङ्कटमा कस्तो व्यवहार गर्ने भन्ने प्रश्न गरे पछाडि यहाँ चाहिँ सङ्कटमा कस्तो व्यवहार गर्ने भन्ने सम्बन्धी उत्तर दिँदै भीष्म भन्नुहुन्छ, सङ्कट आउनुभन्दा पहिल्यै बचाउने उपाय जो लगाउँछन् तिनलाई अनागत विधाता भन्छन्। जो सङ्कट आइसके पछाडि सङ्कट पार लगाउने उपाय लगाउँछन् तिनलाई प्रत्युत्पन्नमति भन्छन्। अनि के छ त भन्दाखेरि जो चाहिँ आवश्यक कार्यमा सधैँ अल्छी गर्ने, सोचौँला न भइहाल्छ नि भनेर बस्छन् तिनलाई दीर्घसूत्री भन्छन्। यस सम्बन्धमा चाहिँ एउटा उपाख्यान सुनाउनुहुन्छ। उपाख्यान भनेका सुन्दर कथाहरू जो राजनीतिसँग प्रेरित तर पशुपक्षीहरूको उदाहरण दिएर भन्ने कथा। त भन्नुहुन्छ, एक समयको कुरा हो, एउटा तलाउ थियो, खासै गहिरो थिएन, माछा मार्नेहरू आइपुगे। अनि त्यहाँ तीनटा माछाहरू रहने गर्थे, अनेक माछाहरू थिए, तीमध्ये तीन चाहिँ मित्रहरू थिए। जो मित्रहरू जो छन् ती मित्रहरू चाहिँ कस्ता थिए त भन्दाखेरि एउटा चाहिँ अनाग विधाता थियो, अर्को के थियो त भन्दा अलि दूरदर्शी भएर हेर्थ्यो, के हुन्छ कसो हुन्छ, वातावरण विचार गरेर निर्णय गर्ने गर्थ्यो। अर्को थियो प्रत्युत्पन्नमति, जसको प्रतिभा चाहिँ के थियो त भन्दाखेरि ठिक समयमा बुद्धि लगाउँथ्यो र कार्य सिद्धि गर्थ्यो। अर्को चाहिँ के थियो भने दीर्घसूत्री थियो, प्रत्येक कार्यमा अनावश्यक विलम्ब गर्थ्यो। एक दिन ती माछा मार्ने मछुवाराहरू आइपुगे, जलाशयमा चारतिर चाहिँ चारवटा कुला खनेर त्यो पानीलाई चाहिँ निकाल्न लागे। त्यो निकाल्न लागे पछाडि जलाशयको पानी घट्न लागेको देखे पछाडि त्यो जो एउटा माछाले चाहिँ आफ्ना दुई साथीहरूमाथि गएर, दुई साथीहरूसँग गएर के भन्यो भने, हे मित्रहरू, मलाई जहाँसम्म लाग्दैछ अब हामीमाथि ठुलै सङ्कट आउनेवाला छ, किन पानी घट्न लाग्यो नि त तलाउमा, यसकारण तुरुन्त यहाँबाट अन्त कतै जानुपर्छ, जो आउनेवाला सङ्कट छ त्यसलाई मेटाउनुपर्छ, मेरो कुरा यदि ठिक लाग्छ भने जाउँ। तब जो दीर्घसूत्री थियो त्यसले के भन्यो भने, कुनै कुरामा हतार गर्नुहुन्न, हतारको काम लतर पत्तर भन्छन्, त्यही भएर हतार गर्नुहुन्न, के छ र पानी सुकेपछि विचार गरौँला न भन्नुला। अब माछालाई पानी सुकेपछि के विचार गर्ने हो? माछा चाहिँ पानी सुक्यो भने त मछुवाराले विचार गरिहाल्छ नि, भुट्ने हो कि तार्ने हो कि भनेर, के विचार गर्ने हो पानी नभएपछि? विचार त पानीभित्र हुँदा गर्ने हो नि। अनि अर्को जो हो प्रत्युत्पन्नमति छ, यसले चाहिँ त्यो दूरदर्शी जो माछा छ, जो अनाग विधाता, त्यसलाई के भन्यो भने, हे मित्र, समय आए पछाडि मेरो बुद्धिले न्याय त कुनै युक्ति फेला पार्छ, त्यही भएर म चाहिँ अब त्यति विघ्न आत्तिन्न भने पछाडि अब यो जो दीर्घदर्शी अनाग विधाता माछा छ, त्यही मछुवाराहरूले खनेको जो कुलो छ त्यही कुलोलाई चाहिँ माध्यम बनाएर के गर्यो त भन्दाखेरि कुलोलाई चाहिँ माध्यम बनाएर अर्को जलाशयमा गयो। अब के भयो, जलाशयको जल चाहिँ प्राय सुकिसकेको थियो। त्यो सुकिसकेको स्थितिमा अनेक माछाहरूलाई चाहिँ अब त्यो जालमा चाहिँ पार्न लागे। जालमा पार्न लागे पछाडि अब यी दुईटै माछा, दुईटै मित्रहरू त के भयो, परिहाले जालमा, जालमा फसिहाले। फसे पछाडि के भयो त भन्दाखेरि त्यो सारा माछासहित चाहिँ ती मछुवाराहरूले जाल उठाउन लागे। तब प्रत्युत्पन्नमति जो माछा छ त्यो माछाले के गर्यो भनेदेखि माछाहरूको बिचमा चाहिँ छिर्यो, त्यो बाँधिएको जसरी बस्यो। त्यो के थियो त भन्दाखेरि एउटा जालको एउटा जो धागो छ त्यसलाई टोकेर बस्यो। टोकेर बसे पछाडि बाँधिएकै जस्तो देखियो। अनि अब अलि पर लगेर अलि सफा पानी भएको ठुलो जलाशयमा चाहिँ माछा धुन लागे मछुवाराहरूले। त्यो प्रत्युत्पन्न मतीले चाहिँ के गर्यो त भन्दाखेरि मुखमा जो जालको डोरी बाँधेर बसेको थियो यसो हेऱ्यो, भाग्ने मौका यही हो भने फुत्त त्यो पनि भागिहाल्यो, बन्धनबाट मुक्त भयो, जलमा गएर भाग्यो। त्यो अर्को अल्छी दीर्घसूत्री, त्यो भाग्ने उपाय पाउँदाखेरि पनि के गर्छ त भन्दाखेरि के हतार छ र अहिले धुनलाई हाल्छन् त्यहाँ, त्यतिखेर भागौँला न भनेर पर्खेर बस्छ। अब धुनलाई हाल्ने बेलासम्म पर्खेर बस्छ, धुन त हातले समातेर हाल्छ नि मान्छेले, कहाँ छोड्छन् त भित्र। यस प्रकार मृत्यु प्राप्त भयो, नष्ट भयो। तब के छ त भन्दाखेरि जो व्यक्ति बडो कार्यकुशल भएको व्यक्ति छ त्यसले पहिल्यै भविष्यलाई हेरेर चाहिँ कल्याणको उपाय गरिहाल्छ। जो व्यक्ति चाहिँ समय आएपछि गरौँला भन्छ, प्रत्युत्पन्न मति मत्स्य समान प्राण संशयको परिस्थितिमा पुगेर मर्यो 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 हुँदा हुँदै बाँच्छ। किन त्यस्तो अवस्थामा पर्नु पर्यो, कष्ट किन पाउनु पर्यो? जो अनाग विधाता छ ठिक समयमा आत्मरक्षाको उपाय लगाउँछ। प्रत्युत्पन्न मति जो छ मृत्यु भयो कि भयो कि हुँदा हुँदै पनि बाँच्ने उपाय लगाउन सक्छ। तर जो दीर्घसूत्री छ त्यसको चाहिँ कुनै उपाय छैन। यसकारण दीर्घसूत्री चाहिँ नष्ट नै हुन्छ। काष्ठ, कला, मुहूर्त, दिन, रात, लव, मास, पक्ष, ऋतु, संवत्सर, कल्प, यी सबैलाई काल भनिन्छ, पृथ्वीलाई देश भनिन्छ। अब यिनमा देशको दर्शन हुन्छ, काल देखिन्न। अभिष्ट मनोरथ सिद्धिका लागि देश र कालको उपभोग जसले गर्न जान्दछ, जसले तदनुरूप विचार गर्न जान्दछ, त्यो व्यक्तिले चाहिँ के छ त भन्दाखेरि सङ्कटबाट पार हुने उपाय लगाउन सक्छ। तब युधिष्ठिर भन्नुहुन्छ, सर्वत्र अनागत जो सङ्कट छ त्यो सङ्कटबाट आत्मरक्षाको व्यवस्था गर्ने एवं त्यो प्रत्युत्पन्न भनेको समय जो आए पछाडि बचावको उपाय लगाउने बुद्धिको श्रेष्ठता बताउनु भयो। प्रत्येक कार्यमा चाहिँ आलस्य एवं विलम्ब गर्ने बुद्धि विनाशकारी बताउनु भयो। अब त्यो श्रेष्ठ बुद्धिको विषयमा म अझ सुन्न चाहन्छु। अनेक शत्रुहरूले आक्रमण गरे पछाडि राजाले चाहिँ कस्तो व्यवहार गर्नु पर्ला त? मित्र एवं शत्रुलाई आफ्नो वशमा गर्ने चाहिँ उपाय के हुन सक्छ? मित्रका बीचमा रहेर कस्तो चेष्टा गर्ने, शत्रुका बीचमा रहँदा कस्तो उपाय लगाउने, यस सम्बन्धमा चाहिँ म जान्न चाहन्छु। अब कहिलेकाहीँ के हुन्छ भने पहिले यसो लक्षण हेर्दा मित्र जस्ता लाग्छन्, पछि त्यही मान्छे शत्रु भएर जान्छन्। त्यस्तो अवस्थामा कस्तो व्यवहार गर्ने, के गर्ने के नगर्ने, के गर्नाले खुसी होइन्छ सुखी होइन्छ, कसका साथ विग्रह गर्ने, कसका साथ सन्धि गर्ने, हैन? एवं बलवान पुरुषले चाहिँ शत्रुहरूको बीचमा कस प्रकार चाहिँ व्यवहार गर्नुपर्ने हो, यी सबै कुरामा चाहिँ म भलिभाँति सबै विषयहरू जान्न चाहन्छु भनेर चाहिँ युधिष्ठिरले प्रश्न गर्नुहुन्छ। तदनुरूपको चाहिँ यहाँ भीष्मजीले चाहिँ उत्तर दिँदै जानुहुन्छ। यस सम्बन्धमा भोलिको सत्रमा थप यी विषयका कथाहरू हामीले श्रवण गर्नेछौँ।